एउटा यस्तो वाक्य बनाउन सिकौँ है त। धेरै डब्लुएच क्वेसन्स एकै ठाउँमा आउने कि एउटै सेन्टेन्समा आउने है, सब्जेक्ट पनि त्यही, अब्जेक्ट पनि त्यही आउने वाक्यहरू बनाउन सकिन्छ। फेरि कस्तो हो भन्नु होला, म यसरी भनेर म यसलाई क्लियरिफाई गर्छु है त। जस्तै कसले कसको लागि के गर्न सक्छ भनेर हामी बोल्ने गर्छौँ यस्ता वाक्यहरू। कसले कसको लागि के गर्न सक्छ, होइन र? अब यसको लागि सजिलै बनाउन सकिन्छ कि हामीले सोच्छौँ धेरै अप्ठ्यारो छ, होइन। Who can do what for whom, यस्तो। हु भनेको कसले, can do गर्न सक्छ, वाट के, फर हुम कसको लागि, क्वेसन मार्क है। बोल्दाखेरि त क्वेसन मार्क चाहिएन, यसरी बनाउन सकिन्छ है। कसले कसलाई माया गर्छ, दुईवटै आयो नि त, सब्जेक्ट पनि आयो, अब्जेक्ट पनि आयो, त्यही WH word, who loves whom, यसरी बनाउन सकियो। कसले के खान्छ, हु it's what, कसले के खान्छ, यसरी बनाउन सकिन्छ है। अनि कसलाई कति पैसा चाहिन्छ, who needs how much money, question mark, कसलाई कति पैसा चाहिन्छ। यसरी हामी क्वेसनहरू बनाउन सक्छौँ है। तपाईँले सजिलोसँग बनाउन सक्नुहुन्छ। यस्ता यस्ता कुरा जान्नको लागि अवश्य पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ टिकटक हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस्, फेसबुक हेर्दै हुनुहुन्छ भने जोइन गर्नुहोस् है। म रिक्वेस्ट गर्छु र हामी धेरै सजिलोसँग यी कुराहरू सिक्नेछौँ र सिकाउनेछौँ। Thank you for watching the video. Thank you.